दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, देशका विभिन्न 22 जिल्लामा मुस्लिम समुदायहरूको राम्रो वर्चस्व रहेको छ। विशेष गरी तराई क्षेत्रमा बसोबास गर्ने मुस्लिम समुदाय नेपालको कुल जनसंख्याको 4.4% रहेको छ। देशको विभिन्न राजनीतिक आन्दोलनलाई नजिकबाट निहाल्दै आएको मुस्लिम समुदायले पछिल्लो समय भने सरकारले मुस्लिम समुदायलाई नेतृत्व तहमा पुग्नको लागि अवरोध गरेको भन्ने खालका गुनासोहरू आइरहेको छ। सँगसँगै धर्मनिरपेक्षताका विषयमा पनि मुस्लिम समुदायहरूले पछिल्लो समय सरकारसँग असन्तुष्टि पोख्दै आइरहेको छ। आज हामी खास गरी कार्यक्रममा यही मुस्लिम समुदायको समस्या, चुनौती र अवसरका विषयमा खास बहस गर्नेछौँ र आज हामीसँग बहस गर्नको लागि कार्यक्रममा उपस्थित रहनु भएको छ शमशेर मिया, जो राष्ट्रिय मुस्लिम आयोगको निवर्तमान सदस्य सचिव रहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
पछिल्लो समय केमा व्यस्त रहनु भएको छ?
म थोरै सामाजिक काममै व्यस्त छु। काम कारबाहीहरू हुन्छ, थोरै सानसानो व्यवसाय पनि गर्छु र धेरैजसो मेरो सामाजिक अभियानमै मेरो दिनहरू सामाजिक अभियन्ताको रूपमा आफूलाई स्थापित गर्न खोज्ने प्रयासमा छु।
खास गरी यहाँले पछिल्लो समय अलिकति राज्यसँग चाहिँ असन्तुष्टि नै राख्दै आइराख्नु भएको छ। चाहे त्यो धर्मनिरपेक्षता भएन भन्ने विषयमा होस्, चाहे त्यो ईदको अवसरमा आउने सार्वजनिक बिदाको विषयमा होस्, चाहे त्यो एउटा राज्यमा चाहिँ एउटा एक किसिमको मुस्लिम समुदायहरू चाहिँ नेतृत्व तहमा पुग्नको लागि अवरोध भयो भन्ने खालका विषयमा होस्, एकदमै गुनासोहरू चाहिँ किन भइरहेछ यहाँहरूको?
हो, नेपाली मुस्लिम समुदायको यहाँ उपस्थिति सदियौँदेखि नै छ। मुस्लिम समुदायको उपस्थिति म यहाँलाई यो मानेमा स्मरण गराउँ, लिच्छवी कालको पिरियडमा, बर्मा कालको पिरियडमा र मल्लकालको पिरियडमा मुस्लिम समुदायको यहाँ उपस्थिति रह्यो। त्यति बेलाका ती शासकहरूले नेपाल निर्माण गर्ने क्रममा युद्ध स्तरमा उहाँहरूको चाहिँ त्यति बेला युद्ध चलिरहन्थ्यो। त्यो युद्धमा मुस्लिम समुदायले अनुभव सँगालेको समुदाय हो भनेर भारतबाट मुस्लिम समुदायले मगाएर नेपाल निर्माणको अभियानमा आफूले गर्ने युद्धमा मुस्लिम समुदायले जबकि बाहिरबाट मगाएर भए पनि मुस्लिम समुदायले नेपाल निर्माण गर्ने दौरानमा मुस्लिम समुदायलाई सामेल गरेको अवस्था हो। जबदेखि मुस्लिम समुदाय नेपालमा आयो र नेपालमै बसाइ सुरु गर्यो, नेपालमा बसाइ गरिसकेपछि नेपालका आन्दोलन, नेपाल निर्माण गर्ने आन्दोलनको क्रममा जति पनि क्रान्तिहरू भए, यी सबै क्रान्तिहरूमा क्रान्तिकारी भूमिकामा नेपाल निर्माणको जहिले पनि अग्रगामी मोर्चामा जुन क्रान्ति भए तापनि मुस्लिम समुदायले आफूलाई विशेष दखल दिएको अवस्था रह्यो। र मुस्लिम समुदायले जसरी आफूलाई राष्ट्रको हितका खातिर आफूले ढाल्यो, त्यो खालको चाहिँ राज्यबाट जुन पुरस्कार पाउनु पर्थ्यो, जुन लगानी, त्याग, तपस्या, जुन बलिदानी यो मुस्लिम समुदायले यो राज्यप्रति गर्यो, त्यसको पुरस्कार पाउनुको सट्टा विभेद पायो। त्यो गुनासो मुस्लिम समुदायमा अलि दह्रै ढङ्गले छ। यो मानेमा हामी नेपाली मुस्लिम समुदायहरू राष्ट्रहितका खातिर जहिले पनि हामीले जोखिम मोल्यौँ, तर हाम्रो जोखिम मोलाइको हिसाबमा राष्ट्रले, यो राज्यले नेपाली मुस्लिम समुदायहरूलाई थोरै विभेदको नजरले हेऱ्यो र दोस्रो दर्जाको नागरिकको रूपमा हेऱ्यो कि भन्ने यो सरकारप्रति, यो राज्य सञ्चालन गर्ने सञ्चालकप्रति मुस्लिम समुदायको गुनासो।
अब यहाँले विभेदकै कुरा ल्याउनु भयो, एउटा सरकारले यहाँहरूलाई विभेद नै गर्यो भन्ने खालको यहाँहरूको गुनासो हुन्छ। खास विभेद के का आधारमा त? कसरी यहाँले त्यो खालको महसुस गर्नुभयो? के आधारमा चाहिँ राज्यले यहाँलाई विभेद गर्यो?
म हजुरलाई सम्झना दिलाउँ, नेपाली मुस्लिम समुदायले राष्ट्रियताका सवालमा कहिले पनि दायाँबायाँ गरेको इतिहास छैन। तपाईँ लिच्छवी काल, बर्माकाल र ती मल्लकालीन इतिहासको दौरानमा पनि मुस्लिम समुदायको अवस्था के हो, मुस्लिम समुदायको उपस्थिति पहुँच के हो र उसले राष्ट्रियताप्रति कहाँ कुन स्तरबाट दखल राख्यो भने त्यो इतिहास पढ्नुभयो भने पनि नेपाली मुस्लिम समुदायलाई कहीँबाट पनि प्रश्न खडा गर्ने ठाउँ छैन। अहिले विशेष गरेर अहिले वर्तमान सरकारको सञ्चालक खस आर्यको बाहुल्यता छ। खस आर्यलाई मैले टेकेर जाँदा खस आर्यका पुर्खाहरू भीमसेन थापाहरू हुनुहुन्थ्यो, अमरसिंह थापाहरू हुनुहुन्थ्यो, कालु पाण्डेहरू हुनुहुन्थ्यो। उहाँहरूले पनि नेपाल निर्माण नेतृत्व गर्ने महान अभियानमा, नेपाल निर्माण नेतृत्व गर्ने ती युद्धहरूमा नेपाली मुस्लिम समुदायलाई उपयोग गरेको इतिहास हामीसँग छ। कुन मानेमा उपयोग गर्थ्यो भने युद्ध सामग्रीहरू बनाउन, युद्ध सामग्रीहरूलाई चलायमान गर्न यो मुस्लिम समुदाय सुरुबाट नै अलिकति यसमा दखल राखेको यो समुदाय रहेछ। यस समुदायले हात हतियार बनाउने, हात हतियारलाई चलाउने यो सबै चिजमा अनुभव सँगालेको हुँदा यस समुदायलाई लिएर हामी युद्धमा गयौँ भने हामी विजय हुन्छौँ भन्ने हेतुका साथ ती अमरसिंह थापाहरूले, ती बलभद्र कुँवरहरूले, ती कालु पाण्डेहरूले, ती भीमसेन थापाहरूले पनि यो मुस्लिम समुदायलाई आफ्नो युद्धको मोर्चामा लगेको इतिहास हामीसँग छ। त्यत्रो मोर्चामा यो समुदायको यत्रो अतुलनीय, यत्रो भनौँ न एउटा अस्वाभाविक ढङ्गको यत्रो बलिदान, यत्रो त्याग तपस्या थियो, त्यसको पनि मूल्याङ्कन हुनुपर्दै थियो, भएन हाम्रो गुनासो। अब अहिले पछिल्लो चरणमा आएर म तपाईँलाई थोरै यो विषयमा थोरै जानकारी गराउँ भने 10 वर्ष जनयुद्ध, 62-63 सालको दोस्रो जनआन्दोलन र मधेस आन्दोलनमा पनि आखिर यी सबै आन्दोलन, यी सबै जनयुद्ध भए नेपाल निर्माणको निम्ति, समृद्ध नेपाल निर्माण गराउनको निम्ति, होइन, थिचोमिचोमा परेको वर्गलाई माथि उठाउनको निम्ति यी आन्दोलन भएका हुन्। यी आन्दोलनहरूमा पनि मुस्लिम समुदायको एकदमै सहभागिता रह्यो र यी सबै आन्दोलनमा, 10 वर्ष जनयुद्धमा, मधेस आन्दोलनमा, 62-63 को दोस्रो जनआन्दोलनमा पनि मुस्लिम समुदायले रगत बगाएको छ। त्यो मानेमा हामी नेपाली नागरिक, नेपाली मुस्लिम समुदाय हौँ भने यदि राज्यले समानताको व्यवहार सबै नेपाली नागरिकलाई दिन्छ, दिनुपर्छ, त्यो दिन्छ भने मुस्लिम समुदायलाई दोस्रो दर्जाको रूपमा किन, विभेद किन? हाम्रो प्रश्न यो सरकार प्रमुखसँग, राज्य सञ्चालन गर्ने सञ्चालकहरूसँग हाम्रो यो गुनासो।
खास गरी अब मुस्लिम समुदायहरू नै एक नभएर पो हो कि अब यो खालको एक किसिम अलिकति एउटा सङ्गठनिक रूपमा चाहिँ एक भएर अगाडि बढेको खण्डमा अझ आफूलाई बलियो बनाउन सक्ने अवस्था थियो कि?
हो, हजुरलाई म विशेष धन्यवाद दिन चाहन्छु मलाई सम्झना दिलाउनुको। यो बोल्ने क्रममा के छ भने टु the पोइन्टमा जाँदै जाँदा के के अलिअलि पोइन्टेड कुराहरू पनि थोरै डाइभर्ट हुने गर्छन्, मलाई सम्झना दिलाइदिनु भयो, विशेष म यहाँलाई धन्यवाद दिन चाहन्छु। हो, नेपालको मुस्लिम समुदायको हकमा यदि राजनैतिक स्तरको कुरा गर्दा राजनैतिक दलबाट बिलङ हामी गर्छौँ भन्ने हो भने सबै दलबाट मुस्लिम समुदायले बिलङ गर्छ। अझ विशेष गरेर कुन दलमा कति समुदाय छ भन्नुहुन्छ भने सबैभन्दा बढी नेपाली काङ्ग्रेस र अब अहिले त संयुक्त दुईटा माओवादी केन्द्र र एमाले मिलेपछि नेकपा भएको छ, तर हिजोको नेकपा एमालेमा विशेष पहुँच मुस्लिम समुदायको झन्डै झन्डै 3-3.5 लाख कार्यकर्ता एमाले पार्टीमा छन् मुस्लिम समुदायका, त्यसैको बराबरीमा नेपाली काङ्ग्रेसमा छन्। बरु हुँदै नभएको त माओवादी केन्द्रमा मुस्लिम समुदाय छैनन्। यदि हिजोको माओवादी केन्द्र, हिजोको एमाले, अहिलेको वर्तमान परिवेशको चाहिँ नेपाली काङ्ग्रेसलाई तुलनात्मक रूपमा जाने हो भने यता सङ्ख्यात्मक हिसाबमा माओवादी केन्द्रप्रति मुस्लिम समुदायको कम झुकाव कम भयो।
झुकाव कम भयो,
अब झुकाव फेरि एमाले र काङ्ग्रेसमा बढी भएको हुनाले जुन अब यो राज्यले समानुपातिक समावेशीको अवधारणा ल्यायो, धर्मनिरपेक्षता ल्याइसकेपछि सबैको हक बराबरी, सबैलाई समान ढङ्गले अगाडि लगिन्छ भन्ने सबैले चर्का चर्का ठुल्ठुला नारा दिए, तर त्यो नारालाई टेक्ने क्रममा बरु माओवादीले कम सङ्ख्या माओवादीमा हुँदाहुँदै पनि बरु माओवादीले त्यो सङ्ख्यात्मक हिसाबमा थोरै मेकअप गर्यो कि म भन्छु। तर अहिले पछिल्लो चरणमा फेरि आएर माओवादी पार्टी फेरि त्यो मुस्लिम समुदायप्रति फेरि इमान्दार भएको मैले देखिनँ। यो मानेमा सबै दलमा मुस्लिम समुदायको उपस्थिति राम्रो छ, तर भए तापनि नेतृत्व तहमा मुस्लिम समुदायको पहुँच भएन र नेतृत्व तहमा मुस्लिम समुदायको पहुँच भए पनि त्यहाँ मुस्लिम हक अधिकारका निम्ति, मुस्लिम समुदायको उत्थान र विकास माथि स्तर उसको उठाउनको निम्ति त्यहाँ जसरी ड्यासिङका साथ आफूलाई पेश गर्न सक्नु पर्थ्यो, चाहे एमालेमा रहेका मुस्लिमहरूले, चाहे काङ्ग्रेसमा रहेका मुस्लिमहरूले, चाहे माओवादीमा रहेका मुस्लिमहरूले, त्यो गर्न सक्नु भएन भन्ने मेरो गुनासो र आम नेपाली मुस्लिम समुदायको गुनासो मुस्लिम नेतृत्वप्रति छ।
खास गरी एउटा कारण त यही नै त भयो नि हैन। अहिले पनि राज्यको हरेक नेतृत्व तहमा मुस्लिम समुदायहरू पिछडिनुको कारण भनेको विभिन्न पार्टीगत रूपमा बाँडिनु नै एउटा मुख्य कारण रहेछ अहिले सरस्वती हेर्दाखेरि। खासमा अब अगाडि बढाउनको लागि चाहिँ कसरी अगाडि बढ्नुपर्ने देखिन्छ अहिले? अब एक किसिमको आफ्ना मागहरू सम्बोधन गर्नको लागि पनि पार्टीगत रूपमा बाँडिए नि त सबै कुराहरू, ती कुराहरू एउटा पार्टीगत रूपमा भन्दा माथि उठेर एउटा मुस्लिम समुदायको समस्यालाई नजिकबाट निहालेर र त्यो समस्या सम्बोधन गर्नको लागि चाहिँ अबको आवश्यकता यहाँले के देख्नु भएको छ?
हो, मलाई लाग्छ म यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म मुस्लिम समुदायलाई भन्न चाहन्छु। अहिले मेरो हातमा 5वटा औँला छ। यो 5वटा औँला मार्फत मैले कुनै शक्ति सञ्चालन गर्छु पनि म सक्दैन, तर यो 5वटा औँलामा मैले यसलाई एकीकृत गरेँ भने मुठी भन्यो, थोरै बल प्रयोग मैले गर्न सक्छु, अलि बलियो म भएँ भन्ने मलाई अनुभूति हुन्छ। म यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत तमाम मुस्लिम समुदायलाई म के अनुरोध गर्न चाहन्छु भने, तपाईँ जुन वर्ग विशेषसँग रहे तापनि, तपाईँ जुन दलबाट आबद्ध भए पनि, जुन दलबाट तपाईँले बिलङ गरे तापनि, जुन दलमा तपाईँ आस्थावान भए तापनि, तपाईँको हाम्रो सामूहिक मुद्दाको सवालमा आफ्नो निजी स्वार्थभन्दा र तपाईँले जुन आफ्नो पार्टीलाई सर्वोपरि ठान्नुभएको छ, तपाईँको पार्टीभन्दा पनि माथि उठेर समुदायको हकमा तपाईँहरू एक हुनुहोस् भन्ने म तपाईँ मुस्लिम सबै लिडरहरूलाई, सबै राजनीतिक दलमा आस्था राख्ने ती मुस्लिम समुदायहरूलाई म निवेदन गर्न चाहन्छु कि आफ्नो साझा मुद्दाको सवालमा मुस्लिम हक अधिकारको अधिकार स्थापित गर्ने, ल्याउने, पाउने हकमा तपाईँ जुन जति दलसँग छरिएर बसे तापनि तपाईँ एक हुनुहोस्, एउटा सशक्तिकरण अभियानमा लाग्नुहोस्, साझा प्लेटफर्म गर्नुभयो भने एउटा साझा मुद्दालाई चाहिँ तपाईँले चाहिँ अगाडि बढाएर यो मुद्दा कुनै व्यक्ति विशेषको होइन, यो मुद्दा हाम्रो सामूहिक हो भनेर लाग्नुभयो भने मलाई लाग्छ तपाईँले गरेको मेहनत खेर जाने छैन र तपाईँलाई विभेद गरिरहेका जो राजनैतिक दलहरू हुनुहुन्छ उहाँहरूले पनि सोच्न बाध्य हुनुहुन्छ। एकतामा ठुलो शक्ति छ, एकतामा बल छ।
अहिलेको अवस्थामा सबैभन्दा ठुलो एकता नै आवश्यकता देखियो होइन, मुस्लिम समुदायहरू बीचको एउटा एकता अहिलेको महत्त्वपूर्ण आवश्यकता देखियो। अब यहाँ त राष्ट्रिय मुस्लिम आयोगको निवर्तमान सदस्य सचिव पनि रहनु भएको छ। यहाँले त धेरै कुराहरू गर्न पनि सक्नुहुन्थ्यो, एउटा मुस्लिम समुदायको हक हितको लागि, जीवनस्तर उकास्नको लागि होस्, चाहे अगाडि ल्याउनको लागि होस्, यहाँको ठुलो भूमिका रहन्थ्यो। के गर्नुभयो आफ्नो कार्यकालमा यहाँले, समग्रमा भनिदिनुहोस् न।
मैले बडो विडम्बनापूर्वक भन्न चाहन्छु, म मुस्लिम आयोगमा मैले नियुक्ति जुन दिनबाट खाएँ त्यो दिनबाट मलाई अवसर र चुनौती साथसाथमा थियो र हाम्रो यो मुस्लिम आयोग संस्था गठन पनि पहिल्यै सरकारको क्याबिनेटबाट गठन आदेशबाट यो गठित भएको संस्था थियो र यो संस्थालाई मलजल गर्न, चलायमान गर्न नै हामीलाई समय लाग्यो। हामी पनि नयाँ थियौँ, संस्था पनि नयाँ थियो। संस्थालाई कसरी चाहिँ चुस्त दुस्त गर्ने, चलायमान गर्ने भन्ने अभियानमा हामी लगभग झन्डै नै एक वर्ष त्यसै हाम्रो बित्यो। एक वर्ष कहिले यो सरकार आएको छ, कहिले अर्को सरकार आएको छ, ती सरकारका ती सम्बन्धित मन्त्रीज्यूहरूलाई, ती सचिवहरूलाई चाहिँ हामीले ब्रिफिङ गर्दा गर्दै हाम्रो एक वर्ष बित्यो। फेरि लगत्तै भूकम्प आयो, के आयो के आयो, अनि यो संस्थालाई सशक्त बनाउनु पर्यो। यो मुस्लिम आयोगले मुस्लिम हक अधिकार स्थापित गराउनको निम्ति मुस्लिमका समस्याहरूलाई चाहिँ यो यो ढङ्गबाट चाहिँ समाधान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले तमाम प्रतिवेदनहरू तयार पार्यौँ, फाइलका फाइल बनाएर चाहिँ हामीले सम्बन्धित ठाउँमा बुझायौँ। त्यसको पनि कुनै तुक रहेन। मलाई के लाग्यो भने जनयुद्धबाट खारिएर माओवादी पार्टी भर्खरै सरकारमा आएको, माओवादी पार्टीले उत्पीडनमा परेका वर्गहरूलाई माथि उठाउने काम हाम्रो हुनेछ भनेर जनयुद्धमा उसले गरेका आफ्ना बाचाहरूलाई पूर्णता दिनको निम्ति दबिएका समुदायहरूलाई माथि उठाउन पर्छ भन्ने अभियानका रूपमा माओवादी पार्टी पनि रह्यो। तर हिजो युद्धमा बोले जस्तो, हिजो आन्दोलनमा चाहिँ बोले जस्तो त्यो सरकारमा आइसकेपछि त्यो नहुँदो रहेछ। अब मुस्लिम समुदायलाई चाहिँ माओवादी केन्द्रका त्यति बेलाका अध्यक्ष कमरेड प्रचण्डले यो मुस्लिम समुदायको योगदान नेपाल एकीकरण गर्ने सन्दर्भमा धेरै पुरानो यसको इतिहास छ, धेरै यो समुदायको लगानी छ र यो समुदाय धेरै पछाडि छ, धेरै पछाडि पारिएको छ। यस समुदायलाई माथि उठाउनको निम्ति एउटा राष्ट्रिय मुस्लिम आयोग, सशक्त राष्ट्रिय मुस्लिम आयोग गठन हुनेछ। हामी सरकारमा गइसकेपछि हामी राष्ट्रिय मुस्लिम आयोग एउटा सशक्त खालको शक्तिशाली आयोग बनाउनेछौँ भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो। त्यसलाई उहाँले मूर्त रूप त दिनुभयो, गराउनु पनि भयो, तर यसलाई अपाहिज बनाउनु भयो। मैदानमा फुटबल खेल भनेर चाहिँ फुटबल खेल्न पठाउनु भयो, होइन?
बाधक चाहिँ के भनेको थियो त्यतिखेर?
अनि
अब जस्तै यहाँले त गर्न सक्नुहुन्थ्यो नि त होइन त्यतिखेर?
होइन, हामी सक्थ्यौँ। अब टोटल 1 करोडको दुई करिब हजुरको 1 करोड 25 लाखको बजेट दिने एक वर्षमा, झन्डै झन्डै हजुरको 96-97 लाख ती कार्यालय सञ्चालन गर्ने कर्मचारीहरूलाई त्यो तलब जाने, बचेको 30-31 लाख रुपियाँले के कार्यक्रम गर्ने, मुस्लिम समुदायमा सामु के कार्यक्रम लिएर जाने, अनि विषयवस्तु यो गर्नुपर्छ यो गर्नुपर्छ, आखिर जे पैसा बिना कहीँ पनि केही काम छैन। कहीँ पनि आफ्ना एजेन्डाहरू लिएर चाहिँ जनता सामु जाँदाखेरि त्यहाँ यातायात खर्च आउँछ, होटल बास खर्च आउँछन्, या बहुत धेरै प्राविधिक खर्चहरू आउँछन्। त्यो सबैलाई म्यानेज गर्न पनि राज्यको पैसा पनि दिएन, बजेटको अभाव देखियो, बजेटको अभाव देखियो, बजेट पनि राज्यले दिएन।
बजेटको अभाव देखियो तत्कालीन समयमा।
र यो समुदायको निम्ति यी सुविधाहरू दिनुपर्छ, राज्यले यो मानेमा हेर्नुपर्छ भन्दाखेरि राज्यले हुन्छ हुन्छ गरे यस्तो गर्छु भन्ने, तर गर्ने केही पनि छैन।
खास गरी यहाँले उठान गर्नुभएका विषयहरू चाहिँ के थिए जुन बेला यहाँ चाहिँ एउटा सदस्य सचिव रहनु भएको थियो राष्ट्रिय मुस्लिम आयोगमा?
हामीले सदियौँदेखि पछाडि पारिएको मुस्लिम समुदाय छ, यो सदियौँदेखि पछाडि परेको समुदायलाई होलसेल रूपमा यसका विशेष अधिकारहरू राज्यले दिनुपर्दछ। र नेपाल एकीकरणको सन्दर्भमा यो समुदायको चाहिँ असाध्यै लगाव छ, झुकाव पनि रह्यो, इमान्दारीपूर्वक यो समुदाय रहेको हुनाले यो समुदाय हरेक मामिलामा सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सबै क्षेत्रमा पछाडि पारेको समुदाय भएको हुनाले यस समुदायलाई विशेष अधिकार दिनुपर्छ र यस समुदायका विद्यार्थीहरूको पठन पाठनको निम्ति सशक्त मदरसा बोर्ड गठन गर्नुपर्छ र मदरसाहरूलाई, मुस्लिम समुदायका विद्यार्थीहरूले पढ्ने मदरसाहरूलाई सरकारी शिक्षालयको सरहको मान्यता दिनुपर्छ। र मदरसामा पढाउने हाम्रा टिचरहरू हुनुहुन्छ, मौलाना आलिमहरू हुनुहुन्छ, उहाँहरूले विदेश भारत, पाकिस्तान, बङ्गलादेश, इजिप्टबाट पढेर आउनुहुन्छ, उहाँको सर्टिफिकेटको इक्विभ्यालेन्ट छैन, राज्यले मान्यता दिएको छैन, उहाँको सर्टिफिकेटलाई मान्यता दिनुपर्छ भन्ने यी तमाम विषयहरू हामीले उठायौँ।
कति सम्बोधन भए, कति सम्बोधन भएनन् त्यति बेलाको अवस्थामा?
बिल्कुल भएनन्, बिल्कुल भएनन्।
सम्बोधनै भएनन्।
सम्बोधन हामी गर्छौँ भनेर जसले पनि भन्ने, विडम्बना के भइदियो भने 6-6 महिनामा एक एक वर्षमा सरकार परिवर्तन भइदिने। एउटा मन्त्रीज्यूलाई हामीले चाहिँ ब्रिफिङ गर्छौँ, एउटा सचिवज्यूलाई ब्रिफिङ गर्छौँ, अर्को अब त्यो कार्यान्वयन हुनभन्दा पहिले नै त्यो सरकार ढल्छ।
अस्थायी अस्थिर सरकार पनि रहेको अवस्था थियो विगतमा।
अस्थिर सरकार भएको कारणले पनि हामीले लिएका मुद्दाहरू, हामीले उठाएका आवाजहरू, ती आवाज भिन्न भए, ती मुद्दा भिन्न भए। जति पनि प्रतिवेदन उठायौँ खालि त्यो एउटा टोकरीमा राख्ने मात्रै काम गर्यो, सम्बोधन राज्यले गरेन। त्यो मानेमा म व्यक्तिगत तौरमा राज्य सञ्चालन गर्ने सञ्चालकहरूको विरुद्ध म त्यसै दुखी छु र यो समुदाय पनि समग्रमा दुखी नै छ।
अब पछिल्लो समय त यहाँहरूले एउटा ईदको बिदाको विषयमा पनि निकै नै बहस चलाउनु भएको छ, निकै नै यहाँहरूका असन्तुष्टिहरू आइरहेका छन्। ईदको जुन विगतमा सार्वजनिक बिदा दिने गर्दथ्यो सरकारले ईदको अवसरमा, पछिल्लो समयमा त्यो एक किसिम नदिएको भन्ने खालको यहाँहरूको गुनासो पनि रहेको छ, त्यसमा के भनिदिनुहोस् न।
जहानीय राणा शासनहरूको अत्याचारमा बस्न नसकेर नेपाली जनताले विद्रोह गरे। राजा महेन्द्र र वीरेन्द्रहरूले पनि यो देशको नेतृत्व गरे। पछिल्लो चरणमा ज्ञानेन्द्रले पनि यो देशको नेतृत्व गरे। तर ती राजाहरूको पिरियडमा पनि मुस्लिम समुदायलाई विशेष हेक्का राख्ने गरिन्थ्यो, विशेष स्थान दिने गरिन्थ्यो। राणाकालमा पनि मुस्लिम समुदायलाई विशेष स्थान दिइयो। त्यो सबैले पाउनुपर्छ भन्ने होइन, तर आंशिक मात्रामा ती राणाहरूले पनि मुस्लिम समुदायलाई सम्बोधन गर्यो। दबिएको समुदाय दलित छ, आदिवासी जनजाति छ, थारू छ, मधेसी छ, यी समुदायलाई बरु त्यो राणाकालको पिरियडमा पनि सम्बोधन गर्यो। राजाहरूले पनि बरु यी समुदायलाई चाहिँ सम्बोधन गरे। पछिल्लो चरणमा अपवादको रूपमा बहुदल प्राप्त भइसकेपछि 10 वर्ष जनयुद्ध र यो दोस्रो जनआन्दोलन भइसकेपछि पनि सरकारहरू बन्दै गरे। यी सरकारले पनि कहीँ न कहीँ सम्बोधन त यी समुदायका मुद्दाहरूलाई सम्बोधन त गरे। तर सबभन्दा ठुलै विडम्बना, हामी आदिवासी जनजाति, हामी थारूहरू, हामी मधेसीहरू, हामी दलितहरू, हामी मुस्लिमहरूलाई अहिले बहुमतको सरकारले एकदमै पेलेर, एकदमै हचुवाको भरमा गइराख्यो। आन्दोलन गरोस् थुन्छ, अलि सरकारसँग पावर छ, आन्दोलन गर्ने बित्तिकै थुन्ने भयो। अब फेरि आन्दोलन गर्ने क्रममा पनि हामी विभाजित छौँ।
यो खास कारण के हो? जस्तो कि मुस्लिम समुदाय बीचका व्यक्तिहरू बीच नै एकता नहुनु पर्ने कारण चाहिँ के रहेछ त खास? नत्र भने हरेक समुदायका समुदायहरू एक भएका छन्, आफ्ना मागहरू राखिरहेका छन्, एकताबद्ध भएर चाहिँ किसिमका आफ्ना मागहरूलाई उठान गरिरहेका छन्, राज्यलाई दबाब पनि दिइरहेका छन् माग पुरा भएन भनेर। मुस्लिम समुदायका व्यक्तित्वहरू बीच नै, एउटा नेतृत्व लेभलमा पुगेका व्यक्तित्वहरू बीच नै एकता नै नहुनुपर्ने कारण चाहिँ के हो?
यसमा ठुलो समस्या, एक त मुस्लिम समुदाय शिक्षाबाट वञ्चित, चेतना स्तरबाट पनि यो वञ्चित छ। अब के छ भने हजुरको मैले पढिनँ, मसँग योग्यता दक्षता छैन, हजुरसँग योग्यता दक्षता छ, तपाईँको सङ्गतले मैले नपढे पनि थोरै पढे पढे बराबरको मैले अनुभव हासिल गर्छु कि। तर हाम्रोमा त राम्रा मान्छेसँग सङ्गत गरे पनि आफ्नो स्वभावलाई बदलेन हाम्रो समुदायले। र हाम्रो समुदायबाट योग्य भएको व्यक्तिमा पनि घमण्ड भयो कि म पढेको छु, म सम्पन्न छु, म योग्य छु, म दक्ष छु, मैले मेरो दर्जामा रहनुपर्छ, अरूलाई मैले मेरो सरमा राखेँ भने मैले थोरै अलिकति यिनीहरूलाई चाहिँ अलि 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 मिनिमाइज गरेर बसेँ भने मेरो अस्तित्व रहनेछ, मैले समान नजरले यिनीहरूलाई हेर्न हुन्न भन्ने त्यस्तो खालको दम्म छ हाम्रा समुदायबाट पढे लेखेका जो अलिकति जो ठुला भनाउँदा, जो सम्पन्न भनाउँदा छन् तिनमा त्यो घमण्ड छ। अर्को, तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, तपाईँ अगाडि बढेको त मेरो लागि खुसी हो, गर्वको कुरा हो, तर त्यो मेरो मनलाई मान्ने छैन। एकले अर्काको खुट्टा तान्ने ठुलो प्रवृत्ति हाम्रो छ र एकले अर्काको अस्तित्व स्वीकार नगर्ने ठुलो कमजोरी, ठुलो खडेरी हाम्रो छ
मुस्लिम समुदाय बीचका व्यक्तिहरू बीच नै
हो। र सबैभन्दा ठुलो समस्या मुस्लिमको राजनीति गर्न गाह्रो। हेर्नुहोस् म्याम, मैले मुस्लिम समुदायमा रहेर राजनीति गरेँ, म पनि एउटा पार्टीमा आस्थावान छु, एउटा पार्टीबाट म पनि चुनाव लडेँ, तर मुस्लिम समुदायमा म जब जब गएँ मुस्लिम समुदायलाई मैले आफ्नो आधार क्षेत्र सम्झेर जब जब मैले आशा गरेँ त्यहाँ मैले ठिक आफ्नो सोचेको अनुकूल पाइनँ, ठिक त्यसको प्रतिकूल पाएँ। त्यो मानेमा मुस्लिमले मुस्लिमलाई नस्वीकार्ने, एकले अर्काको अस्तित्व नस्वीकार्ने यो परिपाटी हुँदासम्म यो समुदायको विकास कहाँबाट हुन्छ?
अब खास गरी त यहाँहरू नेतृत्व लेभलमा पुग्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। यो अलिकति राज्यले पनि नेतृत्व तहमा चाहिँ बढी व्यवस्था गर्यो, अवरोध गर्यो त्यहाँ पुग्नको लागि भन्ने खालको यहाँले गुनासो गर्नुभयो। खास गरी अब हामी एकदमै अन्तिममा पनि आइपुगेका छौँ कार्यक्रमको। अन्तिममा भनिदिनुहोस् न, जस्तै मुस्लिम समुदायको तल्लो स्तरमा चाहिँ कस्तो छ उनीहरूको अवस्था, उनीहरूको अवस्थालाई सम्बोधन गर्नको लागि यहाँहरूले चाहिँ अगुवाहरू हुनुहुन्छ, कस्तो भूमिका खेलिराख्नु भएको छ र राज्यले गरेका कामहरू कतिको प्रभावकारी भएको छ? अन्त्यमा जाँदा जाँदा छोटकरीमा भनिदिनुहोस्।
मुस्लिम समुदाय असाध्यै दबिएको उत्पीडित समुदाय हो। मुस्लिम समुदाय चेतना स्तरबाट धेरै तल छ। मुस्लिम समुदाय आर्थिक स्तरबाट, राजनैतिक स्तरबाट, सांस्कृतिक स्तरबाट, सामाजिक स्तरबाट धेरै पछाडि परेको समुदाय हो। यो पछाडि परेको समुदायलाई माथि उठाउने काम राज्यले गर्नुपर्छ र राज्यका आफ्ना भनाइहरू पनि छन्, राज्यका आफ्ना कार्यक्रमहरू पनि छन्। दूर दूर दराजका बस्तीहरूमा रहेका, चाहे मुस्लिम समुदाय हो चाहे अन्य समुदाय हो, ती लुकेर बसेका, ती पीडित भएर बसेका समुदायहरूलाई माथि उठाउने काम राज्यको हो भनेर भन्छ, तर त्यो व्यवहारमा लागू गरेको पाइँदैन। यो मुस्लिम समुदाय सबैभन्दा तल्लो दर्जामा दलित समुदाय छ भन्ने मान्यता छ, तर आज दलित समुदायको स्तर बरु माथि गयो। दलित समुदायभन्दा पनि सबभन्दा तल्लो अहिले स्तर भनेको मुस्लिम समुदायको छ। त्यो मानेमा मुस्लिम समुदायलाई माथि उठाउन, मुस्लिम समुदायका अधिकारहरू सुनिश्चित गर्न, मुस्लिम समुदायका चाहिँ चेतना स्तरलाई अभिवृद्धि गर्न, उसको विकास स्तर माथि उठाउनको निम्ति राज्यले यो समुदायलाई विशेष हेक्का राख्नुपर्छ, विशेष दखल दिनुपर्छ भन्ने मेरो मान्यता हो। अन्तिममा पछिल्लो चरणमा पछिल्ला सरकारहरूले यो हाम्रो यो अन्तर्राष्ट्रिय स्तरको यो धार्मिक समुदाय हो, मुस्लिम समुदाय राष्ट्रिय लेभलको होइन कि अन्तर्राष्ट्रिय स्तरको धार्मिक समुदाय हो। योभन्दा पछिल्ला सरकारहरूले यो धार्मिक समुदाय हो भनेर यसका पनि आफ्ना मूल्य मान्यताहरू छन्, यसका पनि आफ्ना संस्कृतिहरू छन्। राष्ट्रिय विदाको हकमा हाम्रो महान चाड एउटा ईद अहिले आउँदै गरेको छ, हाम्रो महान चाड ईद पर्छ, त्यसपछिको 2 महिनापछि बकरा ईद पर्छ, अनि हाम्रा अन्तिम धर्मका अन्तिम धर्म सन्देष्टा पैगम्बर मोहम्मद हुनुहुन्छ।
उहाँको जयन्ती पछिल्ला सरकारहरूले निरन्तर रूपमा राष्ट्रिय बिदा दिइआएको ईदको, बकर ईदको र मोहम्मद जयन्तीको त्यो बिदा अहिले बहुमतको सरकार भएको कारण, जबकि यसै कम्युनिस्ट पार्टीभित्र, यही नेकपाको सरकारभित्र मुस्लिम समुदायको 3-4 लाख, 5 लाख, 6 लाखको उपस्थिति छ। यही समुदाय यसै पार्टीमा आबद्ध छ, यही समुदायको पार्टी सरकारमा छ। यसले यो अहिले सार्वजनिक बिदा, राष्ट्रिय बिदा कटौती गरेकोले यो सरकारप्रति मुस्लिम समुदाय धेरै आक्रोशित छ। र म एउटा मुस्लिम अगुवा भएको कारणले, म एउटा मुस्लिम सामाजिक व्यक्तित्व भएको कारणले म यस सरकारलाई निवेदन के गर्न चाहन्छु भने यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत कसैको धर्ममाथि खेलवाड नगर्नुहोस्, कसैको आस्थामाथि त्यहाँ प्रहार नगर्नुहोस्। समृद्ध नेपाल निर्माणको महान अभियानमा तपाईँ लाग्नुभएको छ र अहिले सरकारको नीति पनि जहाँसम्म रिजल्ट पनि राम्रो राम्रो पक्ष आइरहेको छ। यो बहुमतको सरकार चाहिँदो रहेछ, अस्थिर सरकारले नेपालको चाहिँ समृद्धि हासिल नगर्दो रहेछ भन्ने अनुभूति अहिले आम नेपाली जनमा परेको छ। अहिले तपाईँको बहुमतको सरकारले समृद्धि हासिल गर्छ कि भनेर आम नेपाली नागरिकहरूले आशा राखिरहेको छ।
एक किसिम समग्रमा हामीले बुझ्दाखेरि चाहिँ मुस्लिम समुदायका मागहरूलाई पनि सम्बोधन हुनु पर्यो, यहाँले राख्नुभएका समस्याहरूलाई चाहिँ राज्यले अलिकति हेर्नु पर्यो भन्ने खालका यहाँहरूको माग रहेका छन्। यहाँसम्म आइदिनु भयो, एकदमै यहाँलाई धेरै धेरै धन्यवाद। हामी लगभग कार्यक्रमको एकदम अन्तिम अन्तिम अवस्थामा आएका छौँ र धेरै धेरै धन्यवाद यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शमशेर मिया, जो राष्ट्रिय मुस्लिम आयोगको निवर्तमान सदस्य सचिव रहनुभएको थियो। खास गरी आज हामीले कार्यक्रममा मुस्लिम समुदायका समस्या, चुनौती र अवसरका विषयमा विशेष बहस गर्यौं र आजको कार्यक्रमबाट पनि बिदा माग्ने समय भइसकेको छ। कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा हुन्छु। नमस्कार।